हामी कहाँ जानु आँटेको अरे काली?
आमा, म ट्याक्सीमा जाँदिनँ कि म बाइकमा जान्छु।
नमस्ते। ल ट्याक्सीमा चाहिँ के हुन्छ र?
वाक वाक आउँछ।
उसलाई पुरा ट्याक्सीमा हिँड्नै मान्दैन नि, वाक वाक आउँछ अरे। अनि बाइकमा चाहिँ एक्लै आउनु ल हजुर, त्यसो भए।
ल, अनि लोकेसन यहाँ थाहा छैन मलाई।
लोकेसनै थाहा छैन अरे, बेन्चनलाई थाहा छ होला नि त लोकेसन काले। उनीहरूलाई मुनतिर जाडो हुँदैन।
हजुरले भन्नु न, बाइकमा यस्तो घरमा आएपछि ल होइन, अघि मामाको घरमा लोकेसन नि थाहा छैन है।
बहिनी 10:30 बजे आउँछु भनेको 9 बजे नै आइदिएर मलाई कस्तो खुसी लाग्यो। अब भर्खर 9 बजे आइपुगेँ है।
नमस्ते।
त्यस्तो
नमस्ते मेरो बहिनी भान्जी, मेरो भान्जा बेन्सन यहाँ मेरो भान्जा नमस्कार, धेरै माया, I love you मेरो भान्जा। ठ्याक्कै 9 बजे आइदिने कि 1.5 घन्टाभन्दा त पहिल्यै आइदिने, तर राम्रो हो नि यस्तो पानी भयो कि भएन र खुब गर्छ।
होइन बिचरा, मेरोबाट त काटेको देखाएको, कोही कोही बेला फेरि नआउला, सोझो हुनुहुँदो रहेछ क्या।
त्यति मात्रै राम्री भएर आयो हो। निस्का ल आऊ छिट्टो, I love you निस्का। ल यस्तो खुसी हुन्छ है मेरो भान्जा भान्जी। मामा घर आउन भनेपछि साह्रै खुसी हुने, आइरहने भए पो कहिले कहिले सपना जस्तो। आमाकै बिहोरा छैन।
आमाकै बेहोरा छैन अरे, त्यस्तो नि बोल्ने हो त।
हामी पहिला पहिले हो नि, पहिला पहिला के भन्थ्यो भने के हामी सँगै बस्ने बेला यसले नि बिहे गर्ली त, यसले पनि बच्चा पाउली त, यो पनि बच्चा के अरे फ्यामिलीमा बस्ली त, त्यस्तो त्यस्तो भन्थ्यौँ कि हामीले। तर बसी बस्न त बसी कसरी बसी कसरी बसी थाहै छैन कि, थाहै छैन, कसम थाहै छैन कसरी त्यस्तो भयो भने।
के भएको होला है?
त्यहाँ बत्ती बालेर नि ढोका होला त ल, बत्ती त्यहाँ
ए साला घरको थन्का मुन्की गर्दा ओर्दा यस्तो टाइम हुन्छ, के गर्ने?
9 बजे आइपुगेँ, 9 बजे ठ्याक्कै आइपुगेँ मेरो बहिनी।
के 12 बज्यो है मेरो जेठा अर्जुन दाजु के के बनाइसु नि आज त? सुकेको डढेको खोर्सानी ओहो दाल जिरा झानेर होला होइन?
हजुर
र मेरो दाजु I love you है, I love you. यो टोक्रीमा चाहिँ के छ? टोक्रीमा चाहिँ कसले चाहिँ पाङ्रा बनाउनु भयो हो?
होइन सिकेर बनाए
आहा दामी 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 च्वाक खोर्सानी छ नि, डल्ले खोर्सानी
अनि हजुर छ।
त्यहाँ फेरि
यहाँ चाहिँ
खोइ। मैले हो यस्तो चाहिँ भनेको हो।
यस्तो बनाउने कि छोप सोप केही नहाल्ने, सिम्पल तरिकाले के।
आइम्ने बित्तिकै कालीहरू आमामामा
अब बच्चाहरूलाई त खाना खानिदिइहालौँ अनि हामी गरौँ।
एकछिनमा खान्छ होला उनीहरूले पनि
मैले खाँदिनँ।
हो।
आज म भरेर आएको छु क्या।
यस्तो गरेर आउने त मामाहरू आउने मान्छे तपाईँलाई पनि सक्दैन हुँदो रहेछ नि त। अनि
धेरै खैरो आएको हो नि।
किन खाएर आउनु पर्छ त्यसरी?
म राजा हो नि, म राजा।
मेरो राज्य हो, I love you मेरो कान्छी, I love you. अन्त नि यहाँ दिपिका दिदीलाई ए आउने हो बेन्सन मिस्का दिदी आउने हो भनेर खुसी भइरहेको थिएँ।
बिचरा दिपिकाले
उता मार्बेसी आयो, दाइ चाहिँ पैसा हालिदिएँ, जुत्ता किन्न पर्छ, सेतो जुत्ता के ट्र्याक सुटमा लाउने।
ए हो
अनि मलाई भनेको थिएँ, अब मलाई के अरे दाइलाई पनि भन् कहिले कहिले भनेको, मेरो कान्छो छोरी एकदमै बुझ्ने ज्ञानी भएको छ, कस्तो राम्रो टिकटकमा कस्तो देखेको, उसले सिलाएको ज्याकेट कति राम्रो, उगाएर किन किन्नु भएको तपाईँले ज्याकेटहरू उगाएर?
बुझ्ने छ अब।
ए म यहाँ तिमीलाई मैले हिजो देखाउँछ यस्तो ज्याकेट
खोइ कस्तो खालको सिलाइदियो अनि कम्ती महँगो त अनि पर्दैन रहेछ त अनि यो सिलाउनु त अनि।
यो त एकदम यसलाई सिलाइ जेलाई कपडा सफाइ गर्दाखेरि 9500 भयो।
अनि कपडा त अनि सस्तो न सस्तो किनेको त अनि होइन?
अनि किनेको जेला यताउति अनि यस्तो सबै कुराहरू कहाँ अस्ति कहिले भिडियोमा देखाएको छ यो हिजो सिलाइ
अस्ति नैको भिडियोमा हेर्नुभएको। अस्ति नै अनि यो होइन, यो कपडा किनेको त भिडियोमा देखाएको छ नि त हामीले।
देखाएको छ नि त। अनि सिलाइ जेला महँगो हुँदो रहेछ नि त। अनि
ए डोरा पनि लगाएर रहेछ त।
झिम झिम सानो नजिमको परेली भूतुकै हुन्छु म।
नजिमकाउ परेली भुतुकै हुन्छु म।
ए सक्यो भन्छ, सक्यो भन्छ, सक्यो होइन कस्तो छ हो?
ल्याउनु त म एकचोटि लगाउँछु, मेरो नि खिचिदिनु त कस्तो देखिँदो रहेछ मलाई।
ल तिमी अलि हाइटी छेउ कस्तो देखिन्छ, तर सुहाउँछ क्या, कस्तो राम्रो मेडिकल बहिनी भने साह्रै राम्रो कलर यो, एकदमै मन पऱ्यो।
हो ल गरिदिनु त, खिचिदिनु त त्यहाँ, नहल्लाइकन खिचिदिनु है त्यहाँ।
थरथर कामेर खिचिदिनु पर्ला। तिमी नाच है एउटा गीतमा, कुन गीत मनपर्छ आफ्नै गीतमा।
ल हेर्नु त आमामामा अबि
तर ठुलो भयो नि त, म त धेरै ठुलो छु नि त। यतापट्टिबाट गरे पो उतापट्टि मात्रै गरेर हुन्छ त ल।
तर कस्तो राम्रो सक्यो क्या तिमीलाई पनि, भगवान कसमलाई भन्छन् है मान्छेहरूले।
सुहाएको है, राम्रो देखेको है।
ल हो अलि उफ्रियो त अलि उफ्रियो, म तान्दिउँलाई घाँटीमा समातेर ज्वाइँ होइन होइन ज्वाइँले खुट्टामा मैले घाँटीमा समातेर तानिदिएर बढाइदिउँला कि हाइट।
यतिको हाइट हुनु पाए चाहिँ हुन्थ्यो अलि, यतिको यसो गर्नु अरे क्या, यस्तो गर्नु
तर साह्रो राम्रो यो
किन हानेको मलाई? मेरो
राम्रो है। तर
अझै कपडा चाहिँ मैले किनेको, अनि जम्मै फिनिसिङ त अब भनेर त कति भनेको थिएँ, यो फिनिसिङ चाहिँ 8,500मा भएको छ कि, 8,500मा भयो।
अनि
अनि कपडा बाहेक अनि 1000 मेरो, अनि अरू सबै फेरि काइली बहिनीको है। हिजो पैसा हालेर झिकेर लिएर आएँ मैले।
कस्तो राम्रो बनाइदियो रहेछ तर दाजु।
राम्रो एकदमै दामी। अनि यसकै अनुसारमा प्यान्ट पनि कस्तो दामी लिएर आएको छु नि त।
ए हो, ल्याउनु त। आमामामा लुगा कम्ती छैन त दराजमा।
खै अब फेरि जिजन जान्छ, आफूलाई मन पर्दैन। अझ अस्ति त कति मान्छेलाई 2 झोला पठाइदिएँ।
हेर्नु न कस्तो मजाले पट्टाएर राख्नुहुन्छ फेरि। आमामामामा म हेर्नु कपडा चाहिँ कति किन्नु परेको होला लखनेलाई?
यहाँ सुन न, अनि यो अस्ति किनेको ट्राउजर देखाइसकिहालेँ। फेरि अस्ति प्यान्ट किन्न मन लाग्यो, जिन्स किनेको कि त्यो भनेको थिएँ नि त तिमीले, त्यो साह्रो चुज नलाउनु, तपाईँले नलाउनु भनेको।
पाइन्ट जिन्स किने? चुचुवाला नलाउनु भने के सुकेको खुट्टामा राम्रो देख्दैन भने, अलिकति फुलेको खुट्टा मेरो जस्तो अलिकति खाइलाग्दो खुट्टा भइदियो भए अँ है भन्ने।
तर अनि यस्तो झरेको नयाँ सुन। अनि यो प्यान्ट यो कोट होइन, अब एउटा राम्रो हाइनेक लाउँदाखेरि कस्तो होला त है, तर उड्छु होला
यता पुगिसक्यो
उड्छु होला अरे।
उड्छु होला। यो प्यान्ट पनि कति राम्रो छ नि
हो है, राम्रो रहेछ नि त। कहाँ किने नि?
यो उसमा
Excuse me.
Sorry, thank you.
Kathmandu मलमा,
जेठा के छ हाल खबर?
काठमाडौँ मलमा कति भनेको थिएँ, तर मलाई 3500मा दिएँ।
हो मिलाएर है।
3500मा दिएँ। राम्रो छ नि, यस्तै मनपर्छ कि मलाई चाहिँ, ब्लू ब्ल्याक होइन।
हजुर राम्रो छ त। यत्रो लुगा लगाउँदै पछिको फेरि ऊ हप्तै पछिको तिर्सुली नगइकन हुँदैन फेरि। तिर्सुली हल्लिँदै जाने हो नि त लुगा लाउँदै।
अनि यो पनि, अनि अस्ति एउटा ट्राउजर पनि किनेको छु, कस्तो राम्रो मान्छे
हो खै
पोखरामा है। अस्ति त्यो तिहारभन्दा अगाडि, दसैँ पछाडि तिहारभन्दा अगाडि जाँदाखेरि कि एकदमै मन परेको।
कलर मिठो रहेछ नि त यो। हो यस्तोले चाहिँ दामी देख्छ क्या तपाईँलाई जिन्सहरूले भन्दा पनि।
डम डम।
यो पनि राम्रो छ है।
मलाई यस्तो खालको एउटा ट्र्याक ल्याइदिन्न भने कहिले बुझेन हो, यस्तो नराम्रो बिहोरा के।
उसले ला छैन, भर्खर घटा ल्याएको छ, यही ल्याएछ, यही लाउ न त।
तपाईँले लाउनु भएको छै छैन?
कहिले लाएको छु त मैले देखाएको छु त्यो नि झिँझै।
हो अनि मलाई ठुलो हुन्छ होला नि त यो,
कुन हो ए, कुन साइज छ? ए लार्ज साइज रहेछ।
लार्ज साइज रहेछ, हुन्छ होला। यहाँ अर्जुन दाईको है भित्रै ट्राउजरसँगै लगाएको है फेरि यहाँ मैले
तर कस्तो राम्रो देखेको नि, तर देखेको अलिकति लङ के अरे लेन्थ चाहिँ घटाउनु पर्छ है।
धेरै हाइट भएर क्या, मेरो हाइट छ नि त, अनि
हाइट त ठ्याक्कै 1.5 इन्च 1.5 फुटे हो। अनि हिजो कस्तो भयो होला हाम्रो अन्तरीहरूको अवस्था, प्रलय भयो होला है।
राम्रो भयो होला। तर लामो हेभी हुँदो रहेछ दाजु यो।
आफ्नो हामीलाई कस्तो हो
तर राम्रो देखेको छै छैन भन्नु त, नढाँटिकन भन्नु त।
राम्रो देखेको। ल बेन्सन यसले कस्तो देखाएको छ मम्मीलाई?
टेन्सन यो यसले सुहायो कि सुहाएन?
वाह कस्तो राम्रो छ, त्यो पनि राम्रो देखेन किनकि यो बोयको हो।
हो बुहाई र गर्ल एउटै हो।
यो केटा त्यो चाहिँ के हो के?
यो कस्तो जान्ने के छोरो चाहिँ भने जस्तै पायो क्या, आमाको बुद्धि नभए पनि। मेरो भान्जा त साह्रै राम्रो नि।
यता देखाइछु अरे उता।
जेन्सन I love you, Miska Miska I love you.
I love you भन्दै न।
I love you too.
उनीहरू खालि त आइपिआरटीमा हुन्छन्।
आइपिटिटीमा एक्लो मफलर रहेछ नि त।
इन्द्रचोक गएको, यसमा आँखा लाग्यो कि फेरि धेरै कालो मात्रै कति गर्ने हो नि, फेरि यो पनि मैले लिएर हालेँ है।
हो नि, राम्रो हुन्छ नि।
मलाई यो पनि किनेको एउटा त्यहाँ छ, अनि एउटा हिजो एकजना बहिनीले
अर्जुन दाइको चाहिँ यो चाहिँ उयो नै हो है, आदत चाहिँ हो यस्तो मफलर लगाएर टक्कै।
यहाँ सुन न, अनि यो किनेको एउटा, अनि अर्को पनि किनेको थिएँ एउटा बहिनीले कस्तो राम्रो लाग्यो भने, अर्को यो पनि अस्ति किनेँ, तर अर्को पनि छ।
कुन ब्ल्याक कलरमा छ त नि यो त? ए हो,
यो कस्तो राम्रो नि त, भुवा नआउने केही नआउने कि सब राम्रो पस्मिना कि। अनि तर त्यो अनि यसलाई त 650मा किनेको, कस्तो राम्रो छ यो पनि।
कस्तो ठुलो रहेछ नि त अनि यो त। च्वाक देख्यो, च्वाक
यो चाहिँ यस्तो मिस्काको बर्थडेमा लाउनेहरूले किनेको, यो मिस्काको बर्थडेमा यो। अनि प्रेसा बहिनीले बनाएको पठाएको जुत्ता लाएको छ अहिलेसम्म, माया लगाएर व्हाइट कलरको छ, अनि भनेर लाएको छैन।
लाउनु भएको छैन अहिलेसम्म?
मेरो हङकङको बहिनीले पठाएको चाहिँ लाएँ, एकदमै मन परेको छ मेरो हङकङको केही गर्ने होइन, तिमीले साग धोइदियो सबै पाकिसक्यो, साग धोएर रेडी गरेर राखेको छु।
ल अब उयो के के गर्ने हो यता? माम पाकिसक्यो होइन? साग कहाँ छ र? कहाँ छ बाहिर?
पानी एक पानी अझै पखाल्नुपर्छ, अर्को पनि छ नि, यहाँ छ नि।
के छ भने मफलर?
अझ हिजो एउटा बहिनीलाई दिएँ, अस्ति उहाँ माथि छोडिदिएर आएँ। अस्ति एउटा फेरि सासु घुम्दाखेरि उहाँ उसमा छोडेर आएको छु, राखिदिएको छ अरे।
म त नलाउ भन्दै थिएँ।
त यति अचार चाह त यहाँ अचार चाह त अलिकति उति
उता चाख्नु भइसक्यो रहेछ। हजुर चाख्छु म एकछिन, अहिले ल्याउनु त चाख्नु पर्यो अब एकछिनमा चाख्छु भनेको के, नत्र अहिले एकछिनमा
अलिकति चाह चाहिँ माइत मान्छे त टन्न पेट भरेर आउने रहेछ नि, राम्रो हो नि त। त्यसो भएर भान्जा भान्जा जम्मै पेट भरेर आउने, यहाँ यत्रो पर भात पकाउने, यस्तो पर हेर्ने, यत्रो।
अलिअलि खाइवरी आएको हामी चाहिँ। अनि खाने नि यो, किन नखाने, खाने नि।
यहाँ हेर्नु राइस कस्तो छ
अनि एकछिनमा ज्वाइँ पनि आउनुहुन्छ।
अनि आउनुहुन्छ लक गरेर राख्छु म यहाँ।
अनि त्यो लक गरेर राख्नु, लक गरेर
अलिकति यो छ नि, यसलाई पनि यहीँ हालिदिन्छु म, भात खान्छु कि ए खान्छु नि त म, फाल्न हुन्न कि जीवनमा।
बासीमा। अँ हो नि, हो
एक बारको जीवन यति खानलाई मान्छेले कति धैर्य गर्न पर्छ होइन।
सही बात, सही। आहा, तोरीको साग रहेछ नि त दाजु आज।
कस्तो दामी
यो तोरीको सागमा छिपछिपे झोल हालेर कस्तो मिठो लाग्छ नि।
अब अहिले झोल चाहिँ नहाल्ने, सबै कुरा दाल छ ऊ छ, यसलाई तिमीले ट्याक्क बहिनीले फ्राई गरिदियो।
तपाईँले फ्राई गर्नु न, कस्तो मिठो बनाउँछ तपाईँले।
हजुर
कराई धोएर आउनुभयो, यो कराईमा चाहिँ साह्रै मजा आउँछ है अबि है, साह्रै मिठो हुन्छ बाहिर।
यो कराई त भाइरल कराई हो क्या, भाइरल कराई हो।
अब टक्क लाएर
जीवनमा एउटा भाँडा कालो छ नि, मैले यो कालो कराई मन परेर यसरी कालो राखेको छु।
हो है, तर मिठो हुन्छ नि यस्तो भाँडामा पनि।
ए मेरो दिदीले बिहे गरेर दिदीले खालि बिहे गर भन्छ, खालि बिहे गर भन्छ।
हो त्यस्तो
बिहे गर्दा जसले नि भन्ने फेरि किन होला है, बिहे गरेर चाहिँ के हुन्छ होला है?
बिहे गरेपछि जे हुनु छ त्यो हुन्छ नि अब।
ए हो, म चाहिँ त्यस्तो कुराहरू नजाने होला हो।
हजुर
अरे मेरो साइली बहिनीले पठाइदिएछ है जर्मनबाटै एप्रिल, अहिले भर्खर फुकालेको कि मैले, पसल आउनु लाग्छ आमा, पसल आउँदैन लेप्रेले बाँड्न आउने भनेर भनेर अनि फुकालेँ कि मैले।
एप्रोनी।
तर म त यत्तिकै निस्किन्छु पकाउने बेलामा, किन मेरो कपडाहरू कस्तो अब ब्रान्ड अलि राम्रै हुन्छ होइन, त्यस्तोमा चाहिँ अब फोहोर नलागोस् भन्ने जस्तो हिसाब हुन्छ कि हिसाब किताब मेरो।
हजुर
अनि त्यहाँबाट यो साग चाहिँ भुटिदिइहाल्छु।
ल भुटिदिइहाल्नु। अनि भुटिसकेपछि तपाईँ भुट्नु भने म त सक्दिनँ, म आज निन्द्रा लागेको छ।
तपाईँ भुटी मै भुटी
हिजो रातभरि मैले त्यो अचार 1 बजीसम्म प्याक गरेर गरेँ, अनि एकदम थकान मुडमा पनि छु है।
अनि त्यस्तो त्यहाँ गर्नु भयो। अहिले फेरि नाइट काम गर्नु थाल्नु भएको कि उहाँले, जम्मै अचार बिचारहरू सबै अब झारेर अनि त्यही नाइट काम गर्नुहुन्छ।
हजुर
अनि जहीँ अब अफिसबाट थाके हुन्छ होइन।
झिलिमिली रातमा देउसिरी खेल्दै कुनी के गर्दै भन्ने
हजुर
आयो
हजुर, म यति खुर्सानी चाहिँ हाल्छु, 5 फोरन हाल्छु, एक खुर्सानी हाल्छु।
अँ दामी हुन्छ।
खुर्सानी धेरै बसेर पकाएर ढुसी परेछ, मलाई टेन्सन के पऱ्यो
होइन कहिले काहीँ उयो गर्नुपर्छ, घाममा देखाउनुपर्छ कि केही हुन्न।
यो।
हजुर
अनि हाम्रो त्यो त बोराको खुर्सानी कहिले ढुसी पर्दैन फेरि,
हाम्रो बोराको अनि कहाँ त्यो त बोरामा हामी अब माथि टपमा पनि छ।
हाम्रो चेप्समा राखेको हुन्छ नि त।
अनि प्लस कस्तो भन्नाले यहाँनिर यो ग्राउन्ड फ्लोरमा प्रायः अब चिसै हुन्छ नि त।
अनि यहाँ त अर्जुन दाई कहिले कहिले महिना एक दिन बस्ने, दुई दिन बस्ने, अनि अन्त खालि उता हुन्छु, कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ, त्यही भएर के खान्छ।
हजुर
फेरि यो लाइट ए बोल्यो भने अहिले फर्स्ट टाइममा बोल्यो भाइ।
हो है,
हजुर
सितान पितानहरू अब मामहरू अलिअलि खाँदै गर्नु पर्ला जस्तो छ।
यो बाबुहरू अन्त नानी बेन्छन्, तपाईँहरू खाना खानु है, यस्तो भनिदिन्छन्।
खाना चाहिँ के एकछिनमा खाम्ला हो है, हामी त ढिलढिलै। यिनीहरूलाई खुवाउँछु म एकछिन, एकछिन म खुवाउँछु अहिले एकछिनमा। होइन यिनीहरूले घरबाट अलिअलि खानु,
यस्तो गर्छ काइलीको बेहोरा एउटै छैन नि। मान्छेले भनेर बुहारी पर्लै काइली उल्कै राम्री भनेर भने मान्छेले पर्लै गर्छ नि, मलाई चाहिँ एउटै उ लाग्दैन।
हामी फेरि खाली पेट हिँड्दैनौँ नि त।
यसरी माइत आउने मान्छे बच्चालाई जम्मै टर्न यहाँ यत्रो चिज बनाएको छ,
त्यो त खाएर जाइहाल्छ नि त, खाइहाल्छ नि त। अनि
खाएर जाने नखाए पार्सल लाने, त्यही हो। पार्सल लाने, खाए खाने नखाए मिल्काइदिनु जस्तो लाग्छ, म त पिर पो पर्छ झ्याउ लाग्छ।
बट्टाहरू अस्ति
यो काइलीको त बेहोरा कस्तो थचक्कै बसेको नि राम्रो हुन्छ।
हेर ब्याउने आइमे जस्तै फ्याटक्कै बसेको यहाँ।
पाँच फोरन खोजे काँडै काँडै, पाँच फोरन सिद्धै होला कि मेरो त्यसपालि त हो कि जस्तो नि लाग्यो हो। कस्तो यस्तो हुँदो रहेछ है जिन्दगी। पाँच फोरन चाहिँ म लिनै जानुपर्छ बजार।
अब किन जानु पर्यो, जे छ त्यही पड्काउनु भयो। जिरा छ भने जिरा पड्काउनु,
अब जिरा र खुर्सानी पड्काउँदिनँ, अहिले कसले जान्छ लिनलाई? एक बारको जीवनमा, एक बारको जीवनमा
अन्त अनि त्यही भने छक्क पर्नु। बल्ल बल्ल पाएको जिन्दगी यहाँ घरिघरि यहाँ बाहिर र भित्र गर्नु हुँदैन क्या, धेरै वाक्क पो लाग्छ।
बल्ल बल्ल पाएको जिन्दगी घरिघरि। अब यो भिन्डी चाहिँ काट्दै भए भोट्थेँ नि त म एकछिन।
दुनियाँ थर तरकारी बनाउनु पर्दैन कि, पुग्यो। साग भइहाल्यो, चिकन भइहाल्यो, दाल भइहाल्यो, अचार भइहाल्यो, त्योभन्दा कति थरी खानु पर्यो लखने। जुल्फी कम्ती हल्लाउँदैन फेरि त्यस्तै, कन्डौली त्यस्तै हल्लाउँछ अब।
मेरी चेन बेन सब उजडा
जिरा ठ्याङ ट्याङ ट्याङ।
जालिम नजर हटाले रे।
आमामा
मेरे चैन बेन सब उजड़ा जालिम नजर हटा ले रे, बर्बाद हो रहा जी,
पानी ल। आमामामा
बर्बाद हो रहा जी तेरे अपने शहर वाले, मेरे चैन बेन सब उजड़ा जालिम नजर हटा।
के साह्रो बेहोरा नभएको है। ल छिटै उता कराई डढिसक्यो।
पहाडमा भुटान हालिहाल्छ है।
भुटन कस्तो भन्नाले भुटन
हजुर भुटान भन्छ क्या हामीले चाहिँ।
के हो त्यो भुटन भने?
के सर नबुझ्ने मान्छे उहाल्नु न।
हिजो बेलुकाको तताउन आँटेको? ल ल दिन्छु म।
आइसक्रिम।
उस क्यास तेरिको कति बसेकै भुइँतिर एउटा थाम्नु नसक्ने।
किन यहाँ राखेको थिएँ?
यो पानी कसको हो?
हजुर
यो पानी कसको हो? तपाईँले खानुभएको?
अर्जुन दाईको
यो पानी के? यो पानी भने ग्लासको। यो पानी भने के?
बाबुको के
ग्यास मारे अब।
यस्तो छु नि त म बेहोरा नभएको।
किन के भयो? भुटन छैन रहेछ?
सिद्धिएको रहेछ। घर बसेर थाहा हुन्छ कि सधैँ तेल सकेर त म लिएर आएँ।
ए भुटन भनेको तेल सके रहेछ अरे। ल अर्जुन दाई भुटन सक्यो भनेर लिनु गएको मान्छे आइपुगेन। म चाहिँ अब माम खान्छु है, थोरै खानु आँटेको।
तपाईँ सम्झिने बेलामा त्यस्तो होइन, फेरि मैले त्यो एउटा भयो नि, एउटा बट्टा के नझरेर रिसाले त्यहाँ फाल्दा भएर के त्यहाँ तेल टन्नै छ,
आयो ठ्याक्कै आइपुगेछ। ऊ हेर न,
रिसिटेर फाल्दै कि त्यो बट्टा तेल हाल्नु झर्दै झर्दैन।
म चाहिँ माम खानु आँटेको ल। कम्ती अहिले चाहिँ खाना चाहिँ कम्ती मात्रै है, एकछिनमा खाने। आज हरियो खोर्सानी पुरा खानु मन लागेको छ क्या।
यसले खानु त पहिले तेल लिएर
के ल्याएको र भुटन तेल लिएर?
सबै कुरो लिएर चाहिन्छ कुराहरू।
ए ल
साग नभए
साग होइन, यो भुट्दै गर्नु न। यो त म त कम्ती मात्रै खाएको नि त, अनि एकछिनमा भात खान्छु नि त।
ए ल ए ल ल ल
अनि दिनमा म त 3-4 ताल खान्छु भने थाहा छैन, कम्ती कम्ती।
ए अहिले सुकेर धान खाँदैन खाँदैन हो त पनि कुरा सही हो सही हो सही हो।
तर धेरै धेरै चाहिँ खाँदिनँ है फेरि म, अब तपाईँ जस्तो चाहिँ होइन म। आज के भएको छ, बाहिर जाँदै आउँदै नाच्दै आउँदैछ त।
लेकाली मायाको चिन आफै लिन कसैलाई नदिन।
यिनीहरूलाई नि खाऊ भनेको एकछिनमा खाने अरे।
मलाई नदेखाउ भने।
तपाईँहरू थाहा छैन?
ए ल ल देखाउँदिनँ देखाउँदिनँ, माथि माथि मात्रै देखाएको छु। गरम भएर बसेको छ नि त, सेउसी भएर, त्यही भएर।
ए यस्तो भने यो
ल खरेर यता यस्तो भइसक्यो,
एउटै खरिया छैन, भर्खर हालेको छु यहाँ।
के के खोज्ने खोज्ने।
जिरा खोजेको चाहिँ नपाएको
म चाहिँ यहाँ माम खानु आँटेको। आज फेरि कस्तो त्यो उयो नै ल्याउनु बिर्सेछु क्या, ट्राइपड नै। अलिकति खाएको यसो नजारा देखाऊँ भनेर खिदिनु न भनेको, साग खा भनेर साग पर्खिराखेको।
किन नल्याए चाहिँ पखाला अनि मासु हाल नि त अलिकति।
मासु हालिसकेको छु मैले। चिची बिना मैले भात खान्छु होला त लहने।
यो
हजुर तपाईँले खास खोजेको चाहिँ के भन्नु त?
यहाँ कुना परेछ कि एक ठाउँमा राख्दैन नि भने ज्वानो हो नि त फेरि।
ल अन्त खोजेको चाहिँ के भन्नु त, म निकालिदिन्छु।
जिरा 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 जिरा
जिराको गेडो मुनि होला नि त यता।
हजुर
तेल सबै खैरियो।
खैरी होइन खैरी होइन खैरी खैरी छैन। ल भयो नहाल्ने हुन्छ जिरा जस्तो भयो
यहाँ मुनि होला के हेर्नु त।
छैन पर्दैन म
यस्तो गरिदिन्छ ज्वानो नि। ऊ जिराको गेडो यहाँ रहेछ। यहाँ निकालेर मुनि खोजेर देख्नुभयो। अनि खोर्सानी त्यहाँ छ, हो त्यहाँ कुनामा।
अनि किन मलाई त्यो थाहा छैन भने त यो कुरा गरेर मैले त्यसकोले रिस उठेँ कि जिरा झिकेर माथि राखेर अनि त्यस्तो गरेर रिस उठेँ।
हेर्नु नि त्यस्तो
यस्तो गर्दा नि यो त कस्तो ट्याप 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 भइरहन्छ कि
हो। ल हाल्नु न, कालो बनाउनु पर्दैन, धेरै कालो पनि मिठो हुँदैन के।
होइन। अब मेरो स्टाइलले बनाउँछ नि, तपाईँ चुप लाएर बस न घरिघरि।
आयो आयो नहसाउनु है।
कति मन रै मात्रै राको करिमैको विचारै नभएको, कति मन रै मात्रै राको करिमैको विचारै नभएको, खेतको
तोरीको साग है यो चाहिँ। ल
अलिकति आज यस्तो उगारिने अनि जय आउँदै हुनुहुन्छ,
तपाईँको घाँटी साटी कन्डौलीहरू हालेछु क्या हो मैले।
नहाल्नु है त्यो चाहिँ केही पनि।
हजुर मामा, कस्तो मिठो,
हजुर हजुर
कस्तो मिठो रहेछ।
साह्रै मिठो हो
मामा, कस्तो मिठो।
है।
खाऊ त भान्जी पनि खाऊ त।
त्यो कपाल हटाउ न।
हो पहिला नानी बाबालाई खुसी बनाएर हामी खुसी हुने कि अहिले। मेरो
अनि हो नि, म त जहिले त्यसै गर्छु।
साह्रो मिठो हो। ल
आहा, म नि यिनीहरूलाई खुवाउँदै है।
काँक्रा कचरा अचार कस्तो भएको यहाँ? आमामामा खुर्सानी राम्रो है यो। डल्ले नि खाऊ न। ल खाऊ बिहान चाहिँ खाऊ राजा, मेरो राजा, मेरो धड्कन, मेरो मुटुक भने हा मेरो भान्जा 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 भान्जाले भने हा मेरो है।
कस्तो मिठो लाग्यो अरे बेसकम।
साह्रो मिठो। मेरो बहिनीलाई जीवनमा म बाँचुन्जेलसम्म जीवनमा मा कसम कहिले बिर्सिन्न मेरो बहिनी है। मेरो यस्तो मेरो दुईवटा भान्जा भान्जी बहिनी अनि मेरो जय आउने कति बेला आउने भने कान्छी?
बेलुकाखेरि
ए फोन गरिहाल्नुपर्छ अहिले जयलाई। ल खाऊ मजाले।
ल ल
दाल हाल्नु न, अलिकति दाल पनि हालेर भन्छ नि।
हाल्छु म।
यस्तो गरिदिने कि बच्चाहरूलाई दाल खुवाउनु पर्दैन, म यहाँ बनाइदिएँ मैले दाल।
मेरो मलाई पस्केको खासी अनि
आमा दाल नबनाएको कस्तो मिठो।
आमा मेरो भान्जी।
चिची पनि हालेको छैन भन्दैछ यहाँ।
ए अर्कै हाल्दैन, अलिक राम्रो राम्रो हाल्दैन बच्चाले खाने खालको।
मैले फेरि हड्डी हड्डी हालेको छु क्या यिनीहरूलाई भनेर होइन।
अनि अर्कै खाँदैन नि त अनि।
ल हाल्छु म।
कपाल कस्तो राम्रो छ मेरो मिस्काको भान्जी।
अर्जुन दाइ, उयो अलिकति त्यो क्यामेरा अफ गरेर मलाई यो एउटा फलमासु अनि एउटा माम थोरै हालिदिनु त।
भाजी किन
मासु एउटा मात्रै हाल्नु। यिनीहरूलाई पहिला खुवाइदिनु पऱ्यो। मैले चाहिँ फेरि हड्डी हड्डी हालेको थिएँ क्या यहाँ। यिनीहरूले भयो भयो अब उयो हालिदिनु के अरे त्यो कन्डौली नहाल्नु, त्यो खाँदैन खाँदैन अहिले धेरै उयो हुन्छ हो।
होइन यो होइन, यो राम्रो बास हो नि त। अनि
ल माम अलिकति हालिदिनु त, अनि त्यो ग्रेभी हालिदिनु त मुनि मुनिको।
बाबु कलेजो मनपर्छ हो?
कलेजो मन पराउँदैन यिनीहरूले, मन पराउँदैन भने भयो दाइ भयो भयो, चिल्लो हुन्छ धेरै।
तिमीलाई मनपर्छ?
अब मामा अलिकति हालिदिनु माम।
मामको भाँडा कहाँ राख्छ?
यहाँ छ भने यी
त्यो ऊ चाहिँ कहाँ राख्थ्यो? पनिर
पस्किने त्यहीँ छ त माथि। कस्तो मिठो भएको, कस्तो दामी बनाएको अर्जुन दाइले साला। म चाहिँ फेरि हड्डी हड्डी खानु मन लाग्यो र हड्डी हड्डी हालेको छु क्या, यस्तो हड्डीहरू
साग हेर्छ मैले तिमीलाई मनपर्छ? पखाइटा ल्याइदिए, ऊ ल्याइदिए, खाइ ल्याइदिएको।
मनपर्छ र त। यस्तो पहेँटाहरू यस्तो पुरा मनपर्छ है मलाई। यस्तो मुनि हाल्नु तातो हुन्छ नि।
त्यही मुनि हाल्दै
धेरै होइन, धेरै होइन। ल भयो।
एकपल्ट मात्र हाल्नु नि त।
दाल दाल अलिकति दाल
दाल खानिदिनु पर्छ बच्चाहरूलाई, दाल खानिदिएको साह्रो राम्रो होइन, खान्छ खानुहुन्छ।
हो कि होइन जस्तै हो कि होइन। मिस्काले त फुक्कै मन पराउँछ क्या। कतिजनाले भन्नुहुन्छ के अरे दाल किन नदिएको भन्नुहुन्छ अस्ति नै त्यो बिबिक्यू गर्ने टाइममा पनि। तर उनीहरूले फुक्कै मन पराउँछ कि कहिले काहीँ है, न त अरू बेला त डेली दाल खाँदा खाँदा वाक्कै भएको हुन्छ नि त।
यस्तो नि त हामीलाई त हाम्रो बच्चाहरू छ भनेर दाल बनाएको हुन्छ नि त। मैले चाहिँ मेरो नानी बाबुहरू आउँछ भने दाल बनाएको हुन्छु।
म चाहिँ साग बनाएँ भने सागमै झोल, आलु बनाएँ भने आलुमै झोल।
यो पखरेर आउँछ है, यो पखरेर आउँछ है, यो पखरेर
ल छिटो दिनु कि दिनु भनेर गइसक्यो खेर। थोरै हालिदिने, दाल धेरै खाँदैन यिनीहरूले। ल भयो भयो, अब यति यति हो कि होइन जस्तो हालिदिनु।
यति हाल्यो
ल भयो।
अलिकति
चाहिँ बेन्सन मिस्कालाई यहाँ खुवाएर मा मजाले खाएँ। स्ट्यान्ड ल्याएन क्या मैले आज।
किन चाहियो स्टोरी भने हाम्रो उसले जय आएपछि खान्छ।
दाजु चाहिँ कम्ती खानुभएको, अहिले उयो ज्वाइँसँगै खानुहुन्छ अरे। यो चाहिँ कम्ती है उहाँको।
यो कम्ती भनेर चाहिँ अब बेलुका दिउँसो बेलुका खाने अब होइन। ल भन्दै ल खै म यो तोरी साग र कुखुरा मासु यो दिएर होइन।
तोरीको साग त दामी भएछ नि त अर्जुन दाइ। अप्पै अचार, काँक्रीको अचार दामी भएको है। हो यस्तो मनपर्छ मलाई त यो पानी।
तपाईँले खान्छ छैन यहाँ?
अबै खाएँ
अलिकति हाल नि त
पर्ख है कालु।
आइसक्रिम खोइ?
अब घर जाने
आइसक्रिम तपाईँ लिन जानुपर्छ ल।
बेलामा बेलुका ल। दामी ल बिस्तारै खानु ल।
5 स्टार 3 स्टारमा पनि यसरी खान पाइँदैन, लोकल खाना चाहिँ के होइन त।
तर त्यो चाहिँ हो है, हो सही बात।
मेरो बहिनी कस्तो बनाउँछ बहिनी, अस्ति किनेमा म यति सपना पनि देखाएको छु।
तपाईँले किनेमा ल्याउँछु भन्दै थियो, ल्याएन रहेछ नि त नि। किनेमाको अचार बनाइसकेँ मैले,
मलाई राख्दैन अलिकति
राखेको छु अब। खोर्सानी त ल म नि खाएँ है अब।
मलाई यो भात साबुन दिएछ न।
भाँडा मान्नलाई आमा मेरो त बाला भाँडाले कहाँ मान्न लाउँछ कि म हुँदैन।
भाँडा माझ्ने अरे उसले।
प्लिज
यो एउटा भयो कि यो एउटा हो म मासु
मैले मार्छु भनेको म चम्चा माग्छु।
पर्दैन यस्तो बाला मेरो भान्जीलाई। त्यसो भनेकोमा धन्यवाद, धेरै माया मेरो भान्जीलाई। ल अन्त पखाउनुहोस् ल ल पख
लु पखाला ल।
चम्चा
ल त्यहाँ पानी खोल्नुहोस्, लगाइसकेँ हो त्यसो गर्नुहोस्। जानेहरूको पनि आमा 32 वर्षसम्म केही थाहा थिएन आमालाई। छोरीभरि यस्तो सानोदेखि जान लागेको 32 वर्षसम्म त यहाँ सुन्नु नि कान्छी सुतिरहने बिहान बिहान 11-12 बजीसम्म 12 बजीसम्म सुत्ने, बोलाउनै पाउँदैन थिएँ। गाली गरेर रिसाएर आमा कति राम्रो माझेको ल हेर उसले त तिमी बाउ कता गएको होला नि? हो बाउ कता गएको? घरपट्टि गएछु, गएछु राम्रो नै घरपट्टि गएको राम्रो हो आमा मेरो बारी यस्तो जानेको कति राम्रो लाग्यो यस्तो। थाहा थिएन तिम्रो आमालाई त।
आमालाई थाहा थिएन अरे,
32 वर्षसम्म थाहा थिएन है। यस्तो यस्तो हुन्छ नि कहाँबाट नगर्ने अब उसले एकदमै गर्छ। हस् हस् हस्
मामालाई सघाउँछु म भन्छ। ल भयो के काली भयो, कराईहरू पनि मात्नु दिने के यसलाई त
भयो भयो अहिले यस्तो पो
म भन्छु ल।
ल ल
भन्ने के गरेको त्यो चाहिँ।
टलक्कै टल्क्यो नि। ए झर्क्यो थाहा
मेरो लुगा नि भिजिसक्यो यो ठुलो
खुट्टा धो नि त
खुट्टा धौला
खुट्टा धो म धोइदिन्छु
म फेरि खुट्टा धुन्छ।
छ त त्यहाँ ल यस्तो गर ल नि ल ल
म उता जाउँ न, उता हेर्नु त, उता यता हेर्नु न, उता ल
कता हेत्तेरिका कापेस्थलीमा भैँसालाई हान्छ तिमीले।
उता हेर्नु, उता हेर्नु तर
मामा त्यस्तै।
यता छ।
यो आमाले फालिदिनु लाउनु भएको थियो। यहाँ सुन्नुहोस् त, यो आमाले फालिदिनु लाउनु भएको थियो, मैले राख्दै लाउनुहोस्।
त्यो उल्टा भयो, उल्टा भयो, सुल्टा हो।
Thank you, हजुर मामा।
यो मैले राखिदिएको ल। आमाले डस्टबिनमा हालिदिनु भएको थियो, जम्मै लुगा छानेर गएर अनि सबै।
छोटो छोटो भयो भने फ्यालिदिन्छु म त।
होइन यो त राम्रो छ नि त मेरो भाइले।
I miss you.
ल हो नाच नाच राम्रो।
I miss you.
ऊ त्यो सचिन परिवारको हेरेर जानुपर्छ है हामी।
I miss you, Papa.
मिस्का मामाले कसरी नाच्नुहुन्छ अरे? अस्ति नै कसरी नाच्नु भयो अरे?
अस्ति नै यस्तो गरिरहेको थियो घरमा लुकी लुकी यस्तो सुती थियो नि अस्ति नै। अनि यस्तो नि गरेछ।
ल ल ल झुन्नु म त ल ल खाने म त लाएन, म त लाएन।
मामा जस्तो भान्जी त्यस्तै त हो नि।
कसो गरेर
म त खोइ यता लागिरहेको त
मिस्का अस्ति नै मामाले कसरी गरेर यस्तो म त ढले ढले भन्दा कसरी गर्थे नि?
यस्तो गरिरहेको थियो, यता हेर्नु यस्तो डले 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 म त डले डले म त डले डले।
ल ल ल ल ल यसो गरेर ल।
बाटो बाटोमा यसो, बाटो बाटोमा यसो घुम्नु हिँडेको उहाँ जुत्ताको के के निस्केर यिनीहरूको। राति यसो साँझ पनि हिँड्नुपर्छ नि है।
हेर्दै त कपाल कस्तो लामो भएको है
कपाल लामो भएको छ, बाक्लो छ कि यसको, तर कस्तो स्याहार्नै नसक्ने, म त पागल दिवाना हुने क्या दाजु।
है।
हजुर यो के को बोट रहेछ है अर्जुन दाजु? यो
फल्दैन फल्दैन केला फल्दैछ कस्तो फल्दैन मिल्छ
खानु मिल्छ यसको? हो र? अब बिस्तारै हिँड काली।
मिस्का चाहिँ अनि खाएर अनि यस्तो यस्तो गरिरह।
यसरी गर्दा नि हुन्छ, यसरी गर्दा नि हुन्छ, यसरी गर्दा नि हुन्छ, यसरी गर्दा नि हुन्छ, यसरी गर्दा नि हुन्छ कि दुईटा
अनि एउटा आन्टी चाहिँ अनि यो गरिरह। अनि मिस्का चाहिँ अनि
मिस्का मिस्का एकछिन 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 ल तपाईँ र म गरौँ है त।
मिस्का त आमा हेर्छु
ल
ल ल छिटो जान्छ।
न, आमा आमा हेर्छु न आमा।
एकछिन एकछिन एकछिन, नहलिनु नहलिनु है।
भयो, नगर्नु, नहलाउनु, अर्जुन दाइ प्लिज के प्लिज।
यस्तो पो रहेछ यो।
ल मिस्का चढ,
अनि यहाँ चाहिँ मिस्का चाहिँ गर्नु आएको थिएँ।
मिस्का पर
मिस्का लाउनु आएको थिएँ है।
बिस्तारै बिस्तारै मिस्का छोड्दैन है।
मिस्का मिस्का हेर्नु न, मिस्का
अब अर्जुन
मिस्का
भयो
नि हेर्छु न, खुट्टा हेर्छु न।
अरे।
अनि यो अर्जुन मामा चाहिँ फेरि आमा चाहिँ अनि
डर लाग्छ नि त फेरि हेर्नु।
यो चाहिँ अनि
लड्लाई खुट्टा सुट्टा भाँच्छ अहिले। यो चाहिँ चिल्ड्रेन पार्क है, चिल्ड्रेन पार्क हो यो चाहिँ। यो कपुरधाराको।
आमा खिच्ने।
आमामा कति वर्षपछि आएको। ल व्यञ्जन गर नि त, तिमी गर्ने नगर्ने?
ऊ त केही गर्दैन कि खास।
केही गर्दैन हो।
I am cameraman.
ल भयो काली भयो।
ओहो, त्यहाँ कस्तो बस्छ कि त्यहाँ देखाउ त।
मामा म नि गर्छु खै।
त्यो ओहो खतरा, त्यो आन्टीले त क्या खतरा, अब आमाले पनि गर्छ है।
आमा म हजुरले सक्दिनँ।
अह नगर।
प्लिज आमा।
यो आमा त दर्शक हो कि एक नम्बरको खै आमा त। अनि
अर्जुन
ओ आमा हजुर डान्स गरे हो कि के गरेर?
आन्टीले कस्तो खिच्छ?
आन्टी त आमा मामा निन्जा जस्तै आमा। अनि यो आमा त खोइ त, अनि यो आमा त, अनि यो आमा त, अनि यो आमा त, अनि के भएको यो आमा चाहिँ?
नगर उचालिदिनु न मलाई।
अनि
बानी नभएर क्या हामीलाई।
मिस्काले पनि गर्छ,
कस्तो फत्र फत्र परेको
मिस्काले पनि गर्छ।
ल तिमी यहाँसँग मसँग यता यता।
अनि मिस्काले त अनि आमा भन्दा खतरा गरेछ।
के गरेको बहिनी यस्तो गर्ला के गरेर
ल अर्जुन मामा गर्नुहुन्छ, अर्जुन मामा
कसरी गर्ने हो
लानु न अब यस्तो यस्तो
आमा खिचिछ त, आमा खिच्नु।
खिच्नु। ल बेन्चनले खिचेको थियो है अघिसम्म चाहिँ। अब बेन्चन तिमीले कस्तो क्यामेरा त के गरे यो
कमर धेरै मिल्छ है।
हो? ल एकछिन पर्ख, एकछिन ल गर।
लाग्छ।
हामी चाहिँ अर्जुन मामाकोबाट खानासाना खाइवरी आज यिनीहरूको शनिबार है, अरू बेला छुट्टी मिल्दैन। ल हो त, तर यो साइडमा हो, त्यो साइडमा। ल गर। ल खुट्टा भाँचेला काली। र अर्जुन मामाले सकेन, अर्जुन मामा सकेन।
गाडी मैले नानी
ल दाजु गर्नु नि त, बेन्चन दाजु गर्नु नि त। हाम्रो बेन्चन दाजु फेरि भयो।
भयो, एकछिन कपाल होइन यो मिलाउ न, यो झर्नु न।
कुन मिलाउनु? ए झार्नु। ल
एकछिन एकछिन मेरो कपाल।
मिस्का भयो, अब भयो। लु हिँड,
प्लिज आमा।
घर जाम कि अब माम पापा पकाउनु पर्छ अब।
लु हिँड।
पकाउनु पर्छ अनि भयो नि अब बिहा
के अरे बाबा,
अब आमा घर जानुपर्छ, अब खेल्नु नपाएको जस्तो हो र हामी।
हो नि।
अब हामी आज स्याटरडे कति खेल्यो, अब हामी अब जाम घर।
अब खाना बनाउनु पर्छ।
खाना
अब ज्वाइँ आउने बेला भयो जानुपर्छ।
जय पनि आइसक्यो होला।
को ज्वाइँ भने चाहिँ?
ए पापा,
ल आऊ, ल काले जाउँ ल। मिस्का यता खेल्ने अरे, नगर्नु न बेन्चनलाई लड्छ भने त्यो।
ओ अर्जुन मामा,
पिङ्क ल हिँड, ल अब पिङ्क एकछिन है, यो टर्न भएपछि अनि खेल ल तिमी। ल जाउँ। अनि यो पछि
पापा आउनु आयो, अब छिटो जानु हौ।
अब बन्द अब चाउरी कहिले त
ल बुद्धि छ,
हुन्छ
नबुझ्ने त खालको
ल जाम ल आउँछ
बुद्धि छैन, पापा आउने बेला भइसक्यो भन्दै यसो पिङ्क खेल्ने अरे क्या। ल नसमाइदिनु अरे। हजुर किन
छिटो जानु हौ। अब पापा आउनु आयो, पापा आउनु आयो।
यसको बाउलाई फेरि कति सम्झिने होला, बुद्धि छ।
बुद्धि छैन हजुरको पापालाई माया गर्दैन। अब पापा पनि आयो पछि होइन, पापालाई थाहा छैन होला।
ल भयो भयो
ल भयो, लु जाउँ। बेन्चन आत्तिएर केही छैन, लु जाउँ। उसलाई फेरि यस्तोहरू केही मन पर्दैन यो बेन्चनलाई। ए मन पर्दैन नि यसलाई, के भएको होला? फुटबलहरू क्रिकेटहरू हो त्यस्तो चाहिँ खेल्नु खोज्छ यस्तोहरू।
अरू कहीँ
चाहिँ यहाँ तताएर दिएको के राति भयो यस्तो गर्दा गर्दै एउटा लखनेले फेरि के लिएर आएको गाउँदै यी यस्तो गरिदिन्छ नि त उसको ज्वाइँलाई चाहिँ। अब के हो यो?
त्यस्तो नभने मेरो ज्वाइँलाई।
ससुराली
अनि मलाई चाहिँ कहिले ल्याइदिन्छ त?
अनि तिमी यति चाखी हेर्नु चाहिन र अलिकति चाखी हेर्नु न।
आमा यो त थेन्दुक जस्तो छ त।
फेन्दो भने के हो कि त? साह्रै राम्रो के
ओहो यो त बफको उयसमा होला, लाक्का दिदीहरूको लिएको र।
होइन। मेरो ज्वाइँलाई नयाँ ठाउँमा लिएर हामी त्यसलाई किन भन्न पर्यो?
आमा यो त खतरा जस्तो छ नि, के अरे यसको नाम?
मेरो ज्वाइँले खै भन्नै जान्न अहिले।
अब यो खाएर माम के खानुहुन्छ होला बिचरा?
खान्छ मेरो ज्वाइँ।
खै अलिकति चाख्नु,
ज्वाइँ कस्तो छ भन्नु त, भन्नु त। खिचिदिनु उसलाई पनि खिचिदिनु उसले।
दामी छ नि।
खै खाम न।
ल्याउनु, म खिचिदिनु, ल्याउनु ल्याउनु। ल
तर कस्तो मिठो।
डल्ले खोज्ने टोक्नु रे यसमा।
यो कहाँबाट लिएको? कस्तो दामी, त टिबेटन हो नि है।
मेरो चाहिँ टिप्टिन भन्दा कम्ती छ त। कसलाई मिठो नि।
कस्तो मिठो, यो कहाँबाट लिएको अर्जुन भाइ?
खाने खाएको खिचिदिनु खाने खाने।
यो भुटानिज उयो हो क्या यो।
तर मिठो है गुरु सर, तर दामी रहेछ यो। मेरो पापा पो याद आयो मलाई त, मेरो बाउले नै यस्तै बनाउँथ्यो नि पहिला पहिला हो त।
मलाई झन् साइलीको पापा मम्मी जम्मै याद आयो।
हाम्रो यो शेर्पाहरूकोमा चाहिँ प्रायः यस्तो हुन्छ नि त, त्यही भएर क्या। ल ल ल, त्यो कोट बाह्रै विश्व देखाउनु पर्दैन त त्यो कोट।
जाँदैन यस्तो के हो आफ्नो जाँदैन देखाउनु होइन मेरो ज्वाइँलाई कस्तो
अघि मलाई पनि देखाइसकेँ बिहानै,
दाइ कस्तो राम्रो सिलाउनु भएछ नि त।
राम्रो देखेको है।
कपडा पनि मजाको छ।
तर पुरा तातो हुन्छ जस्तो लाग्यो मलाई।
अब हुन्छ नि यस्तो गरे यति लाइफ छैन।
के तातो हुन्छ यो त,
तपाईँ लाउनु अरे क्या एकचोटि।
मलाई त फेरि जामा जस्तो हुन्छ होला नि फेरि।
हाइट फेरि हाम्रो बुढाबुढीको एउटै एउटै जस्तो छ नि त गुरु सर र मेरो।
ए केही हुँदैन। ए ल फ्री साइज हो कि, फ्री साइज छ। यस्तै तपाईँलाई सक्यो भने यस्तै सिलाउनु दिइहाल्ने कि होइन त?
कम्ती भनेको छैन, गुरुङ सरलाई एउटा सिलाइदे।
तपाईँलाई नि सिलाउनु यस्तो दिइहाल्ने कि, सिलाइदिने कि अन्त। आमा सक्दैन अफिस जाने बेलामा बरु यो नराख्ने होइन, यस्तो भनिदिनु हाँसेर ऊ हाँसेर कति नराम्रो छ त,
यहाँ कति नराम्रो सुहाएको छ भने के
नराम्रो देखायो नि त। अनि यस्तो गर्ने त्यो राम्रो छ मेरो गुरु सरले।
तपाईँले पनि भन्नु उल्टा भनिरहेछ, कति नराम्रो सुहाएको अरे।
उसको ज्वाइँलाई चाहिँ यस्तो माया गर्छ, मलाई चाहिँ गर्दैन नि यो लखनेले, बेहोरा छैन नि तर राम्रो है, तर तातो हुन्छ जस्तो छ है गुरुङ
तर राम्रो के दाइ, तातो न्यानो
तपाईँलाई पनि ठिक्कै यत्रै सिलाउनु पर्ने,
सर।
मजाको रहेछ दाइ।
कपडा पनि राम्रो है।
कपडा पनि मजाको छ त दाइ।
राम्रो कपडा पनि के तर
अस्ति तपाईँले यसरी हातमा बोकेर आएको कपडा यही हो?
हो हो
यही हो।
ए
खाइदिइसकेँ मैले त।
ए आमा मेरो ज्वाइँले पनि जम्मै यसरी खाइदिन्छ है।
आम्मामा
साह्रो मिठो के जाडोमा तातो।
म त पापाको याद आयो के, मेरो पापाले नि पहिला त्यो फुलकोपी सिँगे सिँगै अनि आलु सिँगे सिँगै लसुन सिँगे सिँगै अनि सबै टिमुरको छोप पनि सिँगे सिँगे, त्यो हामीले जस्तो कुट्ने ओर्ने होइन के, त्यसरी बनाउँछ नि हाम्रो पापाले नि पहिला।
तपाईँलाई ल्याइदिनु यहाँ ल्याइदिनु आमाले। ए फेन्दो भन्ने थियो हो, फेन्दो कि के अरे?
अँ
नामै भन्न आएन कि मलाई, जीवनमै नाम भन्न आएन। मेरो पेन्सन अलिकति खाना, मेरो भान्जा खाना
हेर्नु न
ल
के त यसले त खाँदै खाएन भाइ।
खान्छु नि म।
यो चिकन चाहिँ खान्छ हो
खाँदैछ त तिनीहरूले। ल खाऊ काले,
खाँदै बाबु
हजुर।
पापा आयो होला आमा, कस्तो बेहोरा नभएको, छिटो हिँडेछ न है।
कस्तो राम्रो बाबु राजा राजा।
हजुर
अनि मामाकोमा आएर कतिको ह्याप्पी हुनुहुन्छ?
धेरै।
हो, धेरै ह्याप्पी हो।
ल गुरुङ सरलाई चाहिँ मैले पस्किदिइसकेँ खानाहरू टक्क लाएर।
ल
ल खानु गुरुङ सर।
मेरो ज्वाइँ चाहिँ फेरि एकदमै एक्साइटेड हुन्छ है।
ल
अनि मेरो ज्वाइँ नयाँ बोतल है, पानी खानु नयाँ बोतल है, तपाईँले फेरि
त्यो दाम
यो चाहिँ अब ससुरालीमा खलखलमै बस्यो।
नयाँ बोतल एउटा ख्याल ख्यालमै दिल बस्यो कान्छी साली भने त फेरि जेठी सासु पनि छैन, कान्छी साली छैन।
आमामा
तर
ल खानु खानु,
तर बिचरा
दाजुकोमा है, अर्जुन दाजुकोमा आएको छौँ। हुन त अब म चाहिँ अब ड्युटीबाट सिधै यता आएको, काइँलीहरू चाहिँ अघि दिउँसै आएको।
दिउँसै आएको है आज त हामी त
उनीहरूले त मजाले अघिदेखि अब दिनभरि बजाएको बजाएको खाएको खाएकै हो।
बजाइसकेको, हामी
खाइसक्यो होइन जाने
त डुलेर यता उधर इधर उधर गरी पनि सकेको, भ्याइसकेको नि।
म चाहिँ
यस्तो गर नि राजालाई, मेरो राजा त।
ल ल ल दाजु खाएँ है मैले। ल
ल खानु।
अनि तपाईँ त मेरो धड्कन हुन्छ छ नि राजा।
डल्ले खोर्सानी चाहिँ छ कि छैन?
उसको डल्ले खोर्सानी छँदैछ नि,
धरिहाल्छु।
धुनु चाहिँ पर्दैन है।
दाजुकोमा खोर्सानी छैन भने त फेरि सुहाउँदैन नि त फेरि।
पाउँछ।
ल खानु खानु त,
ल
White ma'am.
यता फेरि डिस्टर्ब गरेर फेरि।
ल ल अहिले एकछिन कालो। तिमीहरूले त अघिदेखिको कम्ती खाएको छैन बाप्पा। तोरीको साग पनि खाने, सागहरू सागपातबाट पनि।
साग चाहिँ
उसलाई फेरि त्यस्तो खासै साग मन पर्दैन है गुरुङ सरलाई चाहिँ।
खानुहुन्छ, मैले बनाएर खानुहुन्छ कि त्यस्तो नभन्न। साग खाँदैन मेरो जहिले खान्छ खान्छ
साग त खानुहुन्छ तर त्यस्तो मासु भएको बेलामा खानुहुन्न भन्नु खोजेको।
खान्छ। दाल कस्तो छ राजा? यो मेरो राजा त मेरो मुटुको धड्कन छ है राजा। खुर्सानी छ नि राजा,
लिनुहुन्छ तपाईँले, हालिदिनु न एक पिस जति हालिदिनु न, ग्रिन कलरको,
अचार खाने, काँक्राको अचार खाने। एक्सक्युज मी, खै लाग्यो? Green red Green
green green.
Green colour.
तर यो लाम्चे खोर्सानी कडा रहेछ त।
पिरो
अबि पिरो एकदमै दामी राम्रो।
गुरुङ सरले पहिला पहिला पिरो खानुहुन्न थियो, अहिले चाहिँ पुरा खानु थाल्नुभएको छ।
त्यो हाम्रो सङ्गत भएर कि होइन राजा, हाम्रो सङ्गत भएर होइन राजा।
कसको सङ्गत भएर अरे?
राजा साह्रो माया लाग्छ यस्तो नि त।
हेर्नु रहेछ खोर्सानी त अब।
खोर्सानी कस्तो हाल्छ अर्जुन दाइले तरकारी, म जस्तै
होइन लैहाल्छु नि त, 22वटा 24वटा 25वटा हालिदिन्छु म त।
दामी बनाएको
यो
त दामी बनाएको कसम।
भान्जाले हेर्न थियो नि है,
यो
बेचना थियो कस्तो मिठो बनाएको मेरो मामाले भन्छन्।
साह्रै मिठो
अन्त तपाईँलाई केही खान मन नलागेको कुराहरू यसमा हाल्नुहोस् है, यो गाईले नखाएको कुरामा।
अँ थेन्टु खाइवरी राखेको यहाँ।
छ नि मेरो उयो।
ए खाइस नि यसरी
काँक्रा कचारो
यति साह्रो दामी बनाउँछ म कहाँ कहाँ पऱ्यो।
डल्ले खोर्सानी त नलाउनु कि तरकारीमा।
लाउनु पर्छ, लाउनु पर्छ।
टोक्नु मजा आउँछ है गुरुङ सर,
होइन म लाउँछु।
टोक्नु मजा लाग्छ कि मलाई चाहिँ।
यो
कस्तो मिठो बनायो कि यो मासु चाहिँ दामी बनाएको है।
हात त खासै मिठो होइन, मेरो बानी परेर मात्रै हो।
यो उल्टोबाट भनिदिए है यो नपरेको।
अब यस्तो मिठो तरकारीको साथमा यो साग उयो भएको क्या,
उसलाई डिस्टर्ब हुन्छ क्या त्यस्तो सागपातहरू चाहिँ, किन होला त्यस्तो क्या, मन
यो किन राजा
नमिलेको क्या।
पराउँदैन क्या।
त्यस्तो त्यही रहनु, म खान्छु नि त अहिले यसमा। मेरो राजाको जुठो खाइहाल्छु नि म। अरू मान्छे जुठो खान्न, म त आफै खान्न नि जुठो, मान्छे जुठो खान्न।
ल आजको यो दिनभरिको एक्टिभिटिजहरू कस्तो यस्तो भनिदिन्छ भन्छ, के कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला।
मेरो काल अब यस्तो भनिदियो यस्तो भनिन्छ नि।
हामी चाहिँ आरामले खाएर अब आरामले घरतर्फ जान्छौँ। उहाँले चाहिँ वाइन खाँदै हुनुहुन्छ बोतलमा।
लेकाले मायाको चिनो निरमस किनेर ल्याइदिन,
ऊ चाहिँ दिनभरि सुतेर उठेको है फेरि।
बल्ल तल्ल मेरो
हो
हजुर दाजु।
जय आएको खुसी छु म जहिले भात खाएको। होइन मेरो जहिले टिकटक पनि बनायो नि कहीँ हेर्दा है, जहिले भात खान आएको ती रमाइलो गरेर खानु भएको छ मेरो जय।
ल
यस्तो जय त संसारमा पाउँदैन है मान्छेले भनिरह है, यहाँ कमेन्ट पनि यस्तो
हो तर हो तर मेरो बुढा तर एकदम इनोसेन्ट छ क्या, त्यस्तो छैन नि त।
बुढो इनोसनको भएको अनुसार बुढी चाहिँ फेरि डिनेसन भएर कस्तो टेन्सन भयो क्या म। बुढी चाहिँ अलिक डिनेसन छ है,
बुढी चाहिँ कस्तो छ भन्ने त गुरु सर?
बुढी डिनेसन छ, डिनेसन के एक्सक्युज मी हजुर इनोसन बहिनी डिनेसन छ।
कहिले भूत
अनि त्यही भएर मलाई कति मैले कसरी बुझ्दैन भन्न, माया लाग्छ।
तपाईँले भूत ल्याउँदैन त।
अनि
बुढी चाहिँ इनोसेन्ट छ अरे,
बुढी डिनेसन बुढो इनोसन के, अनि त्यही भएर
सबैले बुझिदिनु होला।
अनि सबैले बुझिदिनु होला है।
मिसकाको बर्थडे आउँदैछ, एकदम हजुरलाई एकदम एकदम सरप्राइज है।
अनि मेरो काले पनि डिनेसन छ फेरि, मेरो काले छ नि एउटा, फेरि एउटा काले, ए मेरो काले छ नि एउटा, मेरो
नगरेसम्म कस्तो
कस्तो लाग्यो?
काले छ, काले।
दामी है। दाल हालिदिउँ?
White ma'am खाने।
ल ल ल, एकछिन एकछिन पापाले
ल आउनु आउनु भात खान।
ल ल ल ल
खुवाइदिनुहुन्छ अहिले।
ल ल ल उसले माम अन्त बाबु के माम खान्न खान्न त?
व्हाइट माम खान्छ कि उसले चाहिँ, मतलब भन्नु खोजेको त्यो ड्राई माम के।
कता खै
ल सबैलाई ल गुड नाइट भनौँ है हामी।
आजको भिडियो के कस्तो छ?
अँ दिनभरिको।
लेखाले मायाको चिनो मेरो भान्जालाई यस्तो भन्ने, मेरो भान्जाले लाउन नि।
अँ
बेबी बेन्सन माम खाने नखाने?
अँ
ऊ भातै नखाने कि किन नखाने अन्त भात?
भात खान्छ, किन नखानु, खाएको छ
क्लास मात्रै खान्छु।
ए खानुहुन्छ
जेठाले खान्छ। जेठा खान्छ नि जेठाले।
ल यता यता
एकाएर खायो त।
हड्डी नदिस् ल पापा,
हड्डी चाहिँ पुरा अड्किन्छ क्या आमा जस्तै। फेरि
त्यो त
हड्डी नदिस् ल, हड्डी नदिस् ल। कसरी खुवाइदिन्छ पापाले फेरि।
ए कसो को को त गयो होला कि यसो म खुवाइदिनु त
को गोता गयो भन्नु त?
हड्डी हेर्नु, हड्डी हेर्नु, चिची हो बाबा।
आमा गोता गयो कि पापा गोता गयो भन्नु?
चिची खानु त
अर्जुन मामा
खै को को त गयो गयो।
उसलाई फेरि एकदम पिस, एकदम एकदम
एकदम सेन्सिटिभ छ क्या यो चाहिँ, एकदम अर्कै टाइपको छ क्या।
सेलेक्टेड पिस खानुपर्छ उसलाई फेरि।
अँ
आफू सर्लक्क परेको राम्रो ह्यान्डसम, अनि त्यस्तै सबै कुरा खोज्छ, अनि बेला बेला मिल्दैन। तर म मिलाउँछु मेरो भान्जालाई राम्रो। मेरो भान्जाले जे सोचे त्यही पुगोस्। मेरो भान्जा ठुलो देशमा पाइलट हो है सर।
पाइलट हुने के हुने जेठा तिमी?
पाइलट तिमी के भन्नु भन्दा
अफिस
के भने तिमीले?
ल बेबी,
किनभने पाइलट हो भने के
बेन्सन के हुने भन्दै त?
ल
आकाले भन्दै त?
बेबी यता आउनु, यता आउनु, अप्ठ्यारो भयो कि यता आउनु,
पाइलट बन्ने के
पाइलट बनाए
होइन, अफिसर, अफिस बन्छु पापा जस्तै।
यता आउनु।
यस्तो भनिदिने।
त्यस्तो भन्दैन।
अनि पैसा कमाएको पैसा चाहिँ आमालाई दिने कि पापालाई दिने?
तिमी के
दुईजनालाई,
हो आमैन।
के गर्दैन, उसकै दुलाले दिन्छ नि भनेको भोलि
मेरो आफूलाई दिन्छु।
अनि अर्धमा दिन नदिने अलिअलि, अर्धमा आउनु अलिअलि दिन्न नि पैसा।
फेरि बेन्चनमा बाउले कम्ती खान्छ।
मेरो ज्यान खुसी भएको छ।
जेठा कहाँ गएको?
तपाईँ पनि भात खाउ न अलिकति काहीँ नि।
कहाँ गएको?
I love you आमा।
I love you too.
I love you मेरो भान्जा। तपाईँले ठिक्क कि तपाईँले कमाउने बेला म मरिसक्छु।
बेन्चन, ए बेन्चन बाउले खाइसकेर मिस्काको लागि, मिस्काले चाहिँ यो फुक्का राइस हो यस्तो टाइपको चाहिँ पुरा मन पराउँछ कि,
मिस्कालाई
दाल हाल्ने मान्छे त्यो दाल हाल्ने मान्छे
खाँदैन भने क्या दाल खाँदैन भने
अस्ति अब एकजना हामीले उयो के अरे सेकुवा पोलेर
दाल हाल्ने मान्छे
मैले अघि नै भनेको छु।
खाँदाखेरि कमेन्ट आएको थियो, नानीलाई त यसो दालसँग लगाएर दिनु।
छ्या सिगान आयो गुरुङ सर तपाईँको,
ऊ एकदमै एकदमै उसको के अरे
कसको
गुरुङ सर तपाईँको सिगान आएछ।
यो के अरे नानीलाई त दाल लगाएर दिनु न भनेर, उसको अब फेभरेटै व्हाइट राइस होइन, कति हामीले नि इन्सिस्ट गर्छु नि त दाल लगाएर खानु।
अँ अरू बेला त खान्छ,
तपाईँको त हजुरहरूले कमसेकम तपाईँहरूको कमेन्ट एकदम शिर उपर है।
त्यो राम्रो मेरो मिस्कालाई कपालले के
तर यस्तो उसले चाहिँ फुक्का मामहरू चाहिँ बेसकन खान्छ, तर यस्तो चाहिँ दिनुहुन्न है अर्जुन मामा, तर प्राय खान्छ।
अलि उ त्यो दाल हाल्ने भान्जा अलिकति गर्नु है। इङ्ग्लिस बेटाको छोरा हो नि त बिचरा।
ल हिँड्नु न, तपाईँ चाहिँ धेरै बेसी नबोल्नु, हामी चाहिँ अब घर हिँड्ने क्या। बेन्चनले
अब मैले चाहिँ मिस्काको
त्यो म बोल्छु।
आमाको ब्याग लगाएको, आमालाई चाहिँ सन्चो होइन,
के छैन अरे आमालाई?
आमाको सन्चो छैन क्या।
आमा सन्चो छैन अरे, आमा सन्चो छैन।
होइन।
मलाई चाहिँ प्राय बेलुका भएपछि जस्तो सुकै भयो भने मेरो जेठाले चाहिँ प्राय मेरो ब्यागहरू
जाडो महिनामा सन्चो हुँदैन आमालाई के रुगा लगाइरहने, यताउति भइरहने, अनि यस्तो थके लगाइरहने, थाकिरहने, त्यही पुरा थाहा भएको।
आमाको ब्याग बोकिदिन्छ त उसले त प्राय।